नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको महाधिवेशन तोकिएको समयमा नै हुने स्पष्ट गर्दै त्यसबारेको अन्यलमा नपर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 अन्तर्गत दोस्रो प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उनले भने, पार्टी एकताको नाममा महाधिवेशन पछाडि सार्ने कुरा स्वीकृत छैन, त्यसको त कुनै ठाउँ नै छैन, बरु आवश्यक परे अघि सार्न सकिन्छ, ढिला होइन। उनले काङ्ग्रेसले अन्य पार्टीसँग एकता गरेर महाधिवेशन सार्ने विचार ल्याउनै नमिल्ने बताए। यदि कसैसँग एकता गरेर महाधिवेशन सार्न खोजिएको हो भने त्यो नयाँ पार्टी हुनुपर्छ। रुख चिन्ह र चारतारे झन्डा बोकेको काङ्ग्रेसले त्यो गर्नै सक्दैन, उनले स्पष्ट पारे। नेपाली काङ्ग्रेस बीपी होस् वा तमलोपा, ती काङ्ग्रेसमा मिसिँदैमा हाम्रो महाधिवेशन स्थगित गर्न पाइँदैन, उनले जोड दिए। थापाले पार्टीको महाधिवेशन समयमै सम्पन्न हुने र त्यसपछि आम निर्वाचन पनि निर्धारित समयमै हुने बताएका छन्। 2083 मङ्सिरभित्र हामी महाधिवेशन सम्पन्न गर्छौँ र 2084 वैशाखमा निर्वाचन हुन्छ, उनको भनाइ थियो। उनले नेता कार्यकर्तालाई सर्वदलीय सोच र गठबन्धनको मानसिकता त्याग्न आग्रह गर्दै काङ्ग्रेस आफ्नो बाटोमा हिँड्न तयार रहनुपर्ने बताए।